2081 साल मंसिर महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत
मीन राशिफल। मीन राशि हुनेहरूका लागि मंसिर महिनामा शिरमा बसेको मंगल ग्रहको प्रभावले रिस, घमण्ड र क्रोधमा नियन्त्रण गर्ने समय रहेको छ। मंसिर महिना सूर्यदेवले भाग्यभावको यात्रा गरेको समय हुनेछ। त्यसैले पिता, परिवार वा वंशकै मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने महिना रहनेछ। सन्तानले उन्नति प्रगति गर्नेछन्। दृढ इच्छा शक्तिको उदय हुने समय पनि रहनेछ। शरीरमा उत्साह र ऊर्जा भरिपूर्ण हुने समय रहेको छ। गरेको कर्ममा भाग्यको साथ पाउने समय रहेको छ। कार्यक्षेत्र र बन्द व्यापारको क्षेत्रमा पनि वर्चस्व स्थापना हुने समय रहेको छ। विदेश यात्रा अथवा वैदेशिक प्रयोजनका कामबाट फाइदा हुनेछ। सामाजिक गतिविधि, परोपकारी काम र दान धर्मको समय पनि रहेको छ। धार्मिक एवं सांस्कृतिक महत्त्वको क्षेत्रमा भ्रमण हुनेछ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। परीक्षा, प्रतियोगिता र प्रतिस्पर्धामा सफल भइनेछ। यस समयमा धर्म, अध्यात्म र दर्शनको विषयमा पनि रुचि बढ्ने, अध्ययन गर्नुहुने लक्षण देखिन्छ। यस्तै भाग्यले साथ दिने महिना पनि रहेको छ। बढुवा अथवा प्रशंसा र प्रतिष्ठा मिल्नेछ। उच्च पदमा प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट हुने र सल्लाह सद्भाव प्राप्त हुने देखिन्छ। विश्वासको वातावरण बन्नाले व्यावसायिक र रोजगारीका क्षेत्रमा सफलता आर्जन हुनेछ। धन आर्जनका दृष्टिकोणले राम्रै महिना रहेको छ। तर यस महिनामा सूर्यको केही अशुभ फल पनि प्राप्त हुने भएकाले पिता अथवा पितातुल्य व्यक्तिको स्वास्थ्यमा बाधा पुर्याउन सक्छ। परिवारमा भाइ बहिनी आदिका कारण कुनै तनाव उत्पन्न हुन सक्नेछ। महिनाको प्रारम्भमा दैनिक र बाध्यकारी खर्चको मात्रा ह्वात्तै वृद्धि हुन सक्छ। मंसिर महिनामा तपाईँको राशि स्वामी बृहस्पति ग्रहले 11औं घरमा भ्रमण गरेको समय हुनेछ। आफ्नो निज गृह मकर राशिमा राशि स्वामी रहे पनि शनिदेवको युति भएकाले राजयोग बनेको समय हुनेछ। त्यसैले यो महिना उत्साहपूर्ण पनि रहनेछ। प्रतिस्पर्धा अथवा परीक्षामा सहभागी हुँदा सफलता आर्जन हुनेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा पनि तपाईँको मन आकर्षित हुन सक्छ। कर्मेश बृहस्पति ग्रह नै भएकाले यो महिना श्रमिक तथा कर्मचारीका लागि पनि व्यक्तित्व विकास र ज्ञानमूलक काममा दिलचस्पी राख्ने समय रहेको छ। वरिष्ठ व्यक्तित्व अथवा सत्तावान व्यक्तिको साथमा सम्बन्ध स्थापना हुनेछ। पारिवारिक वातावरण सन्तोषप्रद रहनेछ। सप्तमेश बुध ग्रहले सातौं भावकै यात्रा गरेको समय हुने भएकाले गृहिणीहरूका लागि पनि मन प्रसन्न र फुर्तिलो हुनेछ। परिवारमा कुनै माङ्गलिक कार्य समेत हुन सक्नेछ। शुभ र श्रेष्ठ कर्ममा लगनशीलता बढ्नेछ। व्यवसायीहरूका निमित्त पनि यो महिना सर्वश्रेष्ठ रहनेछ। खास गरी जग्गा जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायी पनि लाभ पाउने समय रहेको छ। सामान्यतया चन्द्र गोचरका आधारमा यस महिनाको 7, 8, 9, 17, 18, 25, 26 र 27 गते अशुभ रहनेछन्। शुभ फलमा वृद्धि होस् भन्ने उद्देश्यले तपाईँले शिरमा बसेको मङ्गल ग्रहको शान्तिका लागि जट्टावाल नरिवललाई सिन्दुरले रङ्गाएर त्यसमा मौली सुप, तामाको पुरानो सिक्का, रक्तचन्दन राखी रातो कपडाले बाँधेर यो महिनाको कुनै मङ्गलबारका दिन बग्दो पानीमा बगाएमा शुभ फल प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिन्छ।